व्यक्तित्वहरू कटुन्जेको यस पवित्र भूमिमा पाल्नु भएको छ।
हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel. It's me Prerna Suchcha. यो चाहिँ मेरो युट्युबको नयाँ अकाउन्ट हो। हजुरहरूलाई स्वागत छ मेरो माइली सुच्चा ब्लगमा। I hope हजुरहरू सबै सन्चै हुन्छ होला भन्दै नयाँ दिन नयाँ ब्लगको सुरुवात गरिरहेको छु। अनि पहिला चाहिँ मेरो प्रेरणा सुच्चा भन्ने युट्युब अकाउन्ट थियो, त्यो अकाउन्टमा भिडियोहरू अपलोड गर्नै मिलेन, त्यही भएर मैले चाहिँ नयाँ अकाउन्ट खोलिरहेको छु। अनि यो अकाउन्टको नाम चाहिँ हो माइली सुच्चा। I hope हजुरहरूलाई यो भिडियो मनपर्ने छ भन्दै नयाँ भिडियो आज अपलोड गर्दैछु। राईहरूको पनि धेरैवटा पाछाहरू हुन्छन्, हामी चाहिँ सुच्चा राई हो, त्यही भएर अनि कटुन्जे भनेको चाहिँ सुच्चाहरूको चाहिँ पुर्ख्यौली थलो हो। अनि यहाँ चाहिँ आज मानेडाँडा, याकु, इलाम, धरान अनि काठमाडौँबाट चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ कटुन्जे फर्स्ट टाइम आउँदै हुँदैछ। अनि उहाँहरूको लागि welcome programme राखेको छौँ। अनि हामी चाहिँ त्यसको लागि तयारी गर्दैछौँ। अनि बेलुकातिर आइपुग्नुहुन्छ होला, अनि अब राति नै हुन्छ होला। हजुरहरूलाई पनि देखाउने छु के कस्तो हुन्छ, गाउँको मङ्सिरे चाहिँ कस्तो हुन्छ, पित्र कसरी गर्नुहुन्छ, उहाँहरूलाई पनि हेर्ने जिज्ञासा रहेको छ। अनि हामी चाहिँ भोलि बिहान हाम्रो घरमा चाहिँ मङ्सिरे राखेको छौँ। अनि उहाँहरूलाई पनि इन्भाइट गरेको छौँ भोलि बिहानको लागि हाम्रो घरमा मङ्सिरेको लागि। अनि जो सबैजना आउनुहुन्छ, भोलि चाहिँ मङ्सिरे गर्छौँ। त्यस पछाडि दिउँसो चाहिँ बिहान मङ्सिरे गर्छौँ, अनि दिउँसो चाहिँ यता गाउँहरू घुम्नुहुन्छ, हेर्नुहुन्छ पुर्खौली थलो कस्तो छ भनेर। अनि त्यस पछाडि बेलुका फेरि अर्को तल काकाकोमा छ मङ्सिरे, अनि त्यहाँ फेरि उहाँहरूलाई इन्भाइट गर्नुभएको छ। पर्सिको दिन चाहिँ हाम्रो नाक्साङ्गा जान्छौँ हामी। अनि त्यस पछाडि हाम्रो सुच्चा गुफा चाहिँ पारी साम्केमा रहेको छ। अनि हामी चाहिँ नाक्साङ हुँदै सुच्चा गुफा साम्केसम्म जाने प्लान गरेको छौँ। अनि उहाँबाट आउँदै हुन्छ, उहाँहरूसँग त हाम्रो भेटघाट चिनजान भएको छैन, त्यो अब चिनजान हुन्छ के कति पुस्ता सुच्चाहरू को को दाजुभाइ के काका फुपूहरू के पढ्नुहुन्छ, त्यो साइनहरू पनि हुन्छ। अनि यसरी के के हुन्छ, सुपर एक्साइटेड छु म चाहिँ। फर्स्ट टाइम भेट्न लागेको छु हाम्रो दाजुभाइहरूलाई। अब टाढो टाढो हुनुहुन्छ नि त उहाँहरू, त्यही भएर भन्दै हेरौँ हजुरहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अनि यो चाहिँ मेरो नयाँ आइडी हो माइली सुच्चा, हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब के के हुन्छ हजुरहरूलाई पनि देखाउने छु। Let's see. Guys, हामी चाहिँ पाहुनाहरूलाई लिन जाँदैछौँ। म यहाँ मेरो साथी। हेलो, हाई गर्दै। गाइस, यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ बेलुकाको भ्यू। अनि यस्तो छ, उकालो हिँडेकोले सास भएर सेसै हुँदैछ। गाइस, अब बाजेहरू आइसक्नुभयो, हामी यहाँ पर्खिँदैछौँ। अनि यहाँ पछाडि चाहिँ आगो ताप्दैछौँ हामी।
तल भुल्केबाट आउनुहोस् त।
छोटकरीमा दिएको।
ओहो, धेरै घुमाउरो बाटो आउनु, घुमाउरो बाटो आउनुभयो त ओख्रेबाट उँधो झरेर तल फिल्मटारबाट चिन्छ चिन्दैन नि त मान्छेले।
ल ल ल ल ल ल ल। ओके,
मात्रै
तपाईँलाई पनि।
अरू मान्छे आउनु बाँकी होला सबै।
मान्छे आउनु बाँकी छ नि।
सुरु एन्ट्री गर्दाखेरि।
चाहिँ अब यहाँबाट गाडी चाहिँ यहाँ छोडेर हामी त्यहाँबाट हिँड्दै हिँड्दै जाने, तल क्लब घरमा जाने। अनि त्यहाँ गएपछि चाहिँ हामी चाहिँ पाहुनाहरूलाई welcome गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो स्वागत तथा सम्मान दिनुभएकोमा।
सुस्वागतम।
ल दाजु सेवा ल ल है ल है।
सुच्चा हाङ, सुच्चा राई, सुच्चा लुहुन, हाम्रो सुन्तुमको पुर्खौली भूमि याङकोमा बब्बीमा हामी इलामदेखि भोजपुर, उदयपुर, सुनसरी, मोरङ कहाँ कहाँबाट हामी यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो याङकोमा बब्बीमा यहाँको हाम्रो छोरी चेलीहरू, दाजुभाइहरूले हामीलाई स्वागत गर्नुभएको छ। र
ताली!
हाम्रो सुच्चा सुन्तुम उहाँलाई सेवा सम्मान छ। यो भनेको पवित्र भूमिमा हामी पाइला टेकेका छौँ। यहाँको माटो सुँघ्नु आएका छौँ, यहाँको पानी पिउन आएका छौँ। र यो विशेष माहौलमा अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दाजुभाइ, दिदीबहिनी, सासू ससुरा सबैलाई सेवा सम्मान भन्दै अब यहाँ हामी हाम्रो तर्फबाट म गीत गाइदिन्छु। अब स्वरमा स्वर मिलाए त अझ राम्रो हुने थियो, बिस्तारै सिक्नुहोला। र म आफ्नो भाषाबाट आन्यङ लाम्पा छामलुङ्ने
आलाङ्ने आलाङ्ने आलाङ्ने।
दिवा पाच्यो अचनङदा, दिवा पाच्यो अचनङदा, आइ छु काङ्सा सेवा मुन्ने सेम, आइ छु काङ्सा सेवा मुन्ने सेम नानीलाई,
ताली ताली ताली। ए ढोल हो त हो। ल ल ल ल ल गोलो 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 ल ए
आइ छु काङ्सा सेवा मुन्ने सेम, आइ छु
यसरी ल फल्लो फल्लो यसरी हाम्रो बन्दा दाजु
घुमौँ न, घुम्न अरे।
काङ्सा सेवा मुन्ने सेम नानीलाई।
ताली त भिडेन।
आहा पापी तिमी प्राङ्नी छेन्व पापी तिमी प्राङ्नी, आइ तुसा ओटा पुण्य से, आइ तुसा ओटा पुण्य से नानीलाई। आहा ल मेरो स्वर हुँदैन, म गाउनु मन लाग्छ, म चिसो लागेर।
ल ल ल
जन्म थलो कर्म थलो, जन्म थलो कर्म थलो, आइ कटुन्जेमा सेमुना, आइ कटुन्जे भूमिमा सेमुना।
हाम्रो मायाको चिनो हाम्रो चेलीहरूबाट चाहिँ welcome भनेर चाहिँ एउटा जे भयो भने पेचुरी यो चाहिँ एउटा चाहिँ मायाको चिनो हाम्रो नातिनीहरूले लगाइदिनुहुन्छ। ल ल यहाँ हुफ्यो छ है, कोटमा ठ्याक्कै दाहिनेपट्टि ए देब्रेपट्टि लगाइदिनु ल।
उसमा क्या
हो त्यहाँ ल ल ल हाम्रो।
ताली।
होइन, सबभन्दा कान्छो तपाईँ पर्नुभयो क्या? अध्यक्ष मान्छे कहाँ पर्नुभयो? फोटो खिचौँ है, फोटो खिचौँ है।
अलिकति परतिरै सर्दिनु
अब यसैमा पनि म भन्दैछु, अब हाम्रो 6 जना चाहिँ आउँदै हुनुहुन्छ अन the way बाटोमा भुल्केतिर है। अब उहाँहरू चाहिँ बास्तीबाट आउनु पऱ्यो नाति। ल, अब नातिले अब छोटो एउटा चाहिँ नि परिचय, उहाँहरूको चाहिँ ऊ 12 13 कति हो, अनि यसो गरेर यसरी ओभरअल चिनाइदियो भने राम्रो हुन्छ। अनि एउटा चाहिँ यसो
सबैमा सेवा है मेरो। पहिलो कुरो त यो हाम्रो किपोट, हाम्रो पुर्खाको किपोटमा हामीले पाइला टेक्नु पायौँ, यसमा एकदमै गर्व लागेको छ। दोस्रो, यहाँहरूले यहाँको स्रोत साधनले भ्याएसम्मको हामीलाई सम्भवतः लाग्छ, हामीले भनेको थियौँ 2 देखि 3 बजीसम्म हामी आइपुग्छौँ होला भनेर, तर प्राविधिक कारणले अलिकति ढिलाइ भयो। यहाँहरूले एकदमै पर्खिएर हामीलाई चाहिँ नि स्वागत सम्मान दिनुभयो, यसको लागि फेरि यहाँहरू सबैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फ र संस्थाको अहिले सुच्चा राई कल्याणकारी समाजको केन्द्रीय अध्यक्ष यहाँहरूको हामी सबैसँग घर घरमा क्यालेन्डर त छ होला भन्ने लाग्छ होइन, क्यालेन्डरमा पनि होला। अहिले म चाहिँ विनोद राई, मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट अनि हामी सम्पूर्ण इलामी र आज यो संयोगवश चाहिँ हाम्रो याकु, यता बास्ती माने डाँडा, इलाम अनि धरान, जस्तो कि अब बाजे हाम्रो माइला बाजे ललितपुरबाट हुनुहुन्छ, सबैजनाको संयोगले गर्दाखेरि यो हाम्रो एउटा पवित्र भूमिमा टेक्ने एउटा अवसर मिलेको छ। र यो अवसर मिलाउने क्रममा पनि एउटा पुलको काममा एउटा बिचको रूपमा चाहिँ काम यसमा कोअर्डिनेट गर्नुहुने हाम्रो समाजको चाहिँ नै सल्लाहकार पनि हुनुहुन्छ बसन्त बाजे, र यहाँको हाम्रो विशेष गरेर खट्नुहुने हाम्रो सुधीर काका अहिले यहाँ म देखिरहेको छुइनँ, उहाँ सायद खटाइकै क्रममा हुनुहुन्छ होला। लगायत उहाँहरूले यो तरिकाले म्यानेजमेन्ट गरिदिनु भयो, यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले छोटो हाम्रो तर्फबाट मैले परिचय गराएँ, मैले अघि नै मेरो परिचय दिइहालेँ। र उहाँ चाहिँ हुनुहुन्छ मेरो काका बङ्गा हुनुहुन्छ, 12औँ पुस्ताको उहाँ हुनुहुन्छ। अब उहाँ 12औँ पुस्ता भइसके पछाडि तपाईँ हामीले नै अब 11 छ भने नै हामीले चाहिँ साइनो गरौँ। उहाँ मेरो बाङ्गा 12औँ पुस्ताको, उहाँ हुनुहुन्छ 13, मेरो जेठा दाजु इलामबाटै, उहाँ पनि इलामबाटै हो, इलाम सूर्योदय नगरपालिका 11बाट हुनुहुन्छ। उहाँ कमल बहादुर राई, उहाँ चाहिँ यहाँहरूले क्यालेन्डर देख्नुभएको होला, हाम्रो केन्द्रीय समितिको सदस्य कमल राई भन्ने हुनुहुन्छ उहाँ। अनि मैले भनिहालेँ मेरो जेठा दाई 13औँ पुस्ताको कमल राई नै उहाँको पनि। त्यस पछाडि उहाँ चाहिँ 12औँ पुस्ता, अहिले धरान नै बसोबास छ हाम्रो याकु हालले, तर उहाँ चाहिँ नि अब यता याकुको हाम्रो दाजुभाइ चाहिँ अहिले पछि आउनुहुन्छ। उहाँहरू चाहिँ पहिल्यै तल धरान बसोबास गर्नुहुने भएकोले गर्दाखेरि हाम्रै टिममा उहाँहरू आउनुभयो। 12औँ पुस्ताको पूर्ण राई, उहाँ पनि समितिको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। र उहाँ हुनुहुन्छ इलामबाटै मेरै माइला दाजु, उहाँ जेठा दाई, उहाँ माइला दाई अरुण कुमार राई हुनुहुन्छ। त्यस पछाडि उहाँ पनि हाम्रो काकाको छोरा माथि इलामबाटै, उहाँ पनि हाम्रो 13औँ पुस्ताकै हुनुहुन्छ ख्याम राई। यति हामी उहाँहरू हिजो चाहिँ नि 4जना इलामबाट हिजै झर्नुभयो। हामीले केही समय यो हुन्छ धेरै अगाडिबाटको कुनै त्यो खालको सरसल्लाह त होइन, कुरा कुरामा एकचोटि चाहिँ नि कतिले किपोट टेक्न जाउँ भन्ने कुरा हुँदाहुँदै लु जाने भने जाउँ भनेर यो तत्कालै भएको चाहिँ नि एउटा सरसल्लाह अनुसार हामी यहाँ आइपुगेका छौँ। र यति भन्दै म पुनः यहाँहरूलाई यो चिसो मौसमको बावजुद पनि तपाईँहरू धैर्य गरेर हामीलाई एकदमै स्वागत सम्मान गरिदिनु भयो, यसको लागि म हृदयदेखि नै फेरि धेरै धेरै आभार, धन्यवाद।
अब म अलिकति सहज गरेँ। आज हामी चाहिँ जे होस् होइन समयमा आउने कोसिस गरेका थियौँ होइन, र गर्दाखेरि हामी किपिन टच सुधीर, हाम्रो बाजेन्द्र सहित अनि हाम्रो मन्दिरा नातिनीहरू सँग चाहिँ किपिन टच गर्दा पनि अलिकति ढिलो भयो होइन। अब हामी चाहिँ सहजको लागि चाहिँ हाम्रो पाहुनाहरू चाहिँ 6-7 जना अझै भुल्केतिर आउँदैछन्, उहाँहरूलाई पनि हामी भरे कतिखेर आउनुहुन्छ स्वागत गरौँला।
छिटो तात्यो हुन त हो कि हो, पल्टिन्छ कान्छी, पल्टिन्छ।
छोडिदिनु होला नि। नि हाम्रो काकीले चाहिँ मासु पकाउँदै हुँदैछ। गाइजहरू, यता मम्मी हुनुहुन्छ, यता काकी र बहिनी। बहिनीले हजुर।
आएर भिडियो गर्दैछु दिदी। यहाँ चाहिँ खाना हाल्नु हुँदैछ, चिउरा यता खानु हुँदैछ सबैजनाले। यता पनि खानु हुँदैछ, ऊ माथि चाहिँ नाच्नेहरू। यहाँ दिदीहरूको गफ जाँदैछ।
जाने अब चाहिँ खाजा खाँदै हुँदैछ यहाँनिर। हामी चाहिँ यहाँ बिजी बिजी छौँ।
आज चाहिँ सुच्चा राई कल्याणकारी समाजका हाम्रा विशेष विशिष्ट व्यक्तित्वहरू कटुन्जेको यस पवित्र भूमिमा पाल्नु भएको छ। उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ इलामबाट, उहाँ हुनुहुन्छ इलामबाटै धेरै पुस्ता,
तेह्रै पुस्ता, 12 पुस्ता तथा केन्द्रीय समिति सदस्य,
केन्द्रीय समिति सदस्य
उहाँ 13 पुस्ता,
हजुर,
म 12 पुस्ता पुनरै समिति सदस्य पनि,
हजुर,
11 पुस्ता,
वरिष्ठ सल्लाहकार,
र यहाँ हुनुहुन्छ विशेष
उपाध्यक्षजी खोइ अलिकति यसो गरिदिनु न हौ।
यस, म चाहिँ विनोद सुच्चा राई कटुन्जे।
सबैजनालाई thank you very much, warming welcome छ यहाँहरू सबैजनाले। अब चिसो चिसो मौसममा, चिसो चिसो मौसममा र अब हामी यहाँनिर खटिरहेछौँ, डटिरहेछौँ। मिस्टर अबिन हुनुहुन्छ लगायत अब यहाँनिर हामीले गइरहेछौँ। अब हाम्रो भाउजूहरू हुनुहुन्छ यहाँनिर।
लगाएको लागि ताली बजाउनुपर्छ त।
छोडेको होइन, बाटो फरक परेर एकैछिन नै हजुर। भाइरल त होइन, बनाइदिएको।
को बाहिर हुनुहुन्छ?
बधाई छ जेनजी कमान्डर, नाम
यता जेनजी कमान्डर, हेलो, यता जेनजी कमान्डर।
सम्मान गरौँ न दुईजनालाई हौ। बसन्त बाजे, सम्मान गरौँ दुईजनालाई चाहिँ। फर्स्ट टाइम आएको कटुन्जे आएको।
एकदम रमाइलो साथ दाजुभाइहरूलाई हार्दिक
यस्तो मान्छेलाई सम्मान नगरेर हुन्छ? स्वागत सम्मान छ हजुरलाई है। खोइ मेरो ब्याग खोइ छ हौ, माथि क्लब घरमा राखेको छु। सुरक्षित छ।
अरे मुस्कुन्डे बत्तीस। नमस्कार गरेर एक मुष्ट मान्नु सबैजनालाई।
ल हाम्रो चाहिँ हाम्रो माने डाँडा याकु अनि ठुलो डुङ्गाहरू पनि आउनु छ। सरप्राइज दिनु हो नि त।
ब्युटिफुल गर्ल्स।
गाइजहरू हामी चाहिँ अब खाजा खाँदैछौँ। फोनमा बोल्न थाल्यो।
हजुर,
हाम्रो खाजा रानी
जाडो भएको अवस्था। ए कस्तो शुभयात्रा पनि भन्नु पाइनँ, के गर्नु चित्त नदेखाउनु।
ल पुगेपछि भन न बाबा।
के गर्नु, शुभयात्रा पनि भन्नु पाइनँ।
कान्छी यता पनि।
नरिसाउने भनेको।